इतिहासमै सबैभन्दा अहमता बोकेका केपी ओली, पदबाट कहिल्यै हात धुन नचाहने प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल एउटै मञ्चमा। विद्याले खेलिन् प्राविधिक पाटो, मदनलाई बिर्सिएर एमाले उल्टो बाटोमा फेरि कम्युनिस्ट एकता हुन लागेको हो। ओठ तालु सुकेका, शरीर हेर्दा थाकेका, परातीले बुढो हजुरबा भन्दै डोर्याउने बेला भइसकेका वृद्ध नेताहरू जब पुनः सत्ता र शक्तिको केन्द्रमा उभिन तछाड मछाड गर्छन्, तब समय यस्तो गति र नियतिमा उदेक लागेर आउँछ। कहिले इतिहासकै शक्तिशाली दुई तिहाईको दम्ब बोक्ने, कहिले संसद विघटनको खेलमा रमाउने त कहिले सडकका गल्लीबाट एकअर्कालाई सत्ता सराप गर्ने तिनै थाकेका अनुहारहरू आइतबार फेरि एकै मञ्चमा लहरै बसेका देखिए। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसर पारेर राष्ट्रिय सभागृहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा यस्तो दृश्य निर्माण गरिन् जसले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गर्यो। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल यी चार पूर्व प्रधानमन्त्रीलाई एउटै मञ्चमा मात्र उभ्याइएन, उनीहरूभित्रको चरम अविश्वास र छटपटीलाई समेत सार्वजनिक रूपमा उकलियो। कसरी सम्भव पारिन् त विद्याले? पछिल्लो समय दोस्रो आम निर्वाचन भदौ 23 र 24 को जेनजी आन्दोलनले नेपाली राजनीतिका पुराना स्थापित शक्तिको जग हल्लाइदियो। यो सङ्कटको घडीमा रक्षात्मक बनेका कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा ल्याउन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी फाउन्डेसनको मञ्चलाई रणनीतिक शक्तिका रूपमा प्रयोग गरिन्। कम्युनिस्ट आन्दोलनको भविष्य सकिन लागेको भाष्य चिर्न र वैचारिक रूपमा छिन्न भिन्न भएका नेतालाई आत्मालोचनाको कसीमा राख्न उनले यस्तो निम्तो दिएकी थिइन्। मञ्चबाटै उनले सचेत गराइन्, रक्षात्मकताको अभाव नै कम्युनिस्ट आन्दोलनको मूल समस्या हो। एउटा निर्वाचनको परिणामलाई हेरेर आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न हुन्न भन्ने उनको भनाइ थियो। एउटै मञ्च, फरक फरक राग भए पनि नेताहरूका मन भने अझै कति विभाजित र जीर्ण छन् भन्ने कुरा उनीहरूकै अभिव्यक्तिले प्राय छर्लङ्ग पाल्छ। केपी शर्मा ओली, एमाले अध्यक्ष ओलीले भदौको आन्दोलनलाई प्रतिगामी षड्यन्त्रको संज्ञा दिँदै वर्तमान सरकार असंवैधानिक बाटोमा बनेको आरोप लगाए। साथै प्रधानमन्त्री बालेन शाहले भारतले नेपाली भूमि मिचेको भनिदिएको अभिव्यक्ति देश विरोधी र निराधार रहेको आक्रोश पोके। पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने निकै हताश मनस्थितिमा ढिलो गरे दुर्घटना हुन सक्ने भन्दै शीघ्र वामपन्थी एकता र सहकार्यमा जोड दिए। माधव कुमार नेपाल, अर्का पूर्व प्रधानमन्त्री माधव नेपालले भने प्रचण्डको प्रस्तावमाथि तत्कालै चिसो पानी खनाइदिए। आफूभित्रको अहंकार र भ्रष्टाचारीकरणको प्रवृत्ति नत्यागेसम्म एकता असम्भव रहेको भन्दै उनले ठाडो रूपमा भने, कम्युनिस्टहरू आजै मिले भोलि मिले भन्दा पनि मेरो दिमाग खराब भएको छ, मैले त्यस्तो एकता कहीँ देखेको छैन। झलनाथ खनाल, नेता खनालले विगतका महाकाली सन्धि र एमसीसी जस्ता सम्झौताले देशलाई बदनाम बाहेक केही नदिएको भन्दै आफ्नै नेतृत्वको इतिहासमाथि निर्मम प्रश्न उठाए। के कम्युनिस्टहरू फेरि एक ठाउँमा उभिन लागेका हुन्? यो मञ्चले कम्युनिस्ट एकताको बलियो सम्भावना भन्दा बढी उनीहरूभित्रको भय र बाध्यतालाई उजागर गरेको छ। संसदमा आएको नयाँ परिवर्तन, युवा पुस्ता जेनजीको आक्रोश र जनविश्वास आएको चरम ह्रासका कारण यी ओठ तालु सुकेका र थाकेका नेतालाई अहिले अस्तित्व जगाउन सङ्कट भइरहेको छ। भावना र स्वार्थको जगमा उभिएर एकताको नारा जतिसुकै ओकले पनि उनीहरूले आत्मकेन्द्रित चिन्तन, नीतिगत विचलन र पदको शक्ति अझै मरेको देखिँदैन। तसर्थ राष्ट्रिय सभाको यो मिलन कम्युनिस्टहरूको वास्तविक रूपान्तरण र एकता नभएर परिस्थितिले थिचेको छटपटाहटका पुराना पात्रहरूले एउटै ओछ्यानमा बसेर हेरेको बेग्ला बेग्लै सपना मात्र हो भन्नु अतिशयोक्त नहोला। उनीहरूलाई आत्मसमीक्षाको अन्तिम मौका त दिएको छ, तर अहंकारका अगाडि चेत खोल्ने लक्षण भने अझै देखिँदैन।
यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मिच्यौँ अरे। कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो। त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। अर्को मन्त्रीले लटपट गरेर जवाफ दिएर खण्डन भएन।
सुकुम्बासीहरूको के हाल पारेको छ तपाईहरूलाई थाहा छ। आइएलओ भनेको अहिलेभन्दा 107 वर्ष अगाडि स्थापना भएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन हो, संयुक्त राष्ट्र सङ्घभन्दा धेरै वर्ष पहिले। उसले प्रतिपादन गरेको छ केही सिद्धान्तहरू, कलेक्टिभ बार्गेनिङका सिद्धान्तहरू, जनताका सङ्गठित हुन पाउने, मजदुरहरूका सङ्गठित हुन पाउने र श्रमजीवीहरूका सङ्गठित हुन पाउने अधिकारहरू, ट्रेड युनियन अधिकारहरू, ती कुराहरूको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ आइएलओले। संयुक्त राष्ट्र सङ्घले मान्यता दिएको विश्वव्यापी मान्यता प्राप्त संस्था हो यो, साझा संस्था, जहाँ संसारभरिका सरकारहरू, लेबरहरू र रोजगारदाताहरू, श्रमिक, रोजगारदाता र सरकार तिनटैको प्रतिनिधित्व हुन्छ। एउटा मात्रै त्यस्तो संस्था हो। त्यो संस्थाले मान्यता दिएका अधिकारहरू, संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका अधिकारहरू खोस्ने उद्यम, बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश जारी गर्ने यस्तो सरकार, यो संविधान विपरीत बनेको पनि संविधान विपरीत, चलेको पनि संविधान विपरीत। त्यसकारण यस प्रतिगमनलाई रोक्नका निम्ति सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरू यस इस्युमा मिलेर, कमसेकम प्रतिगमनलाई रोक्ने इस्युमा मिलेर लोकतन्त्रको वापसी, संविधानको कार्यान्वयन, अब संविधान संशोधन गर्दा पनि देश र जनताको पक्षमा हुनुपर्दछ। सोकल झन्डै दुई तिहाई बनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्न पर्दछ, दिनु हुँदैन हामीले। ती चिजहरू रोक्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो जननेता मदन भण्डारीको दृष्टिकोण हो। हामीले समाउनु पर्ने यही दृष्टिकोण हो। हामी कुनै सङ्कीर्णतावादको पक्षमा छैनौँ र असम्भव नचाहिने तथाकथित क्रान्तिकारिता, तथाकथित लचिलोपन, तथाकथित उदारता, निराधार उदारता जस्ता कुराहरूमा पनि छैनौँ र व्यवहारिक कुरामा कुनै सङ्कीर्णता राख्ने त्यस्तो पक्षमा पनि छैन। सम्भव कुरालाई सम्भव बनाउनु पर्दछ, असम्भव कुराहरूलाई आवश्यक छ भने त्यसलाई सम्भव बनाउँदै जाने बाटो लिनुपर्दछ। अहिले सम्भव कुराहरूलाई बनाउन सकिने कुराहरूतर्फ, बनाउनु पर्ने कुराहरूतर्फ सम्भव बनाउन लाग्नु पर्दछ। आजको आवश्यकता त्यो। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सचेत, सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा, त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ।
नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट।
को एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ। त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि, बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। हामीले आफ्नै आत्मसमीक्षा गर्ने कुरालाई उच्च प्राथमिकता दिनै पर्दछ। तर यसो भन्नुको अर्थ आज राष्ट्रको अगाडि आएको सङ्कट र चुनौतीको सामना गर्न जसरी हिजो पञ्चायती तानाशाहीका विरुद्ध हामी मिलेर लड्यौँ, जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईँहरू सबैले आआफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईँहरू सबैसँग यो अपिल गर्न चाहन्छु। कमरेड मदन भण्डारी, फेरि मैले सधैँ भन्ने गरेको थिएँ, यही हलमा पनि त्यति बेला हामीले कार्यकर्ताको एकताको घोषणा गर्दा होस् या पार्टी एकताको घोषणा गर्दा पनि मैले कमरेड मदन भण्डारी र हामी, किनभने त्यति बेला दुईटा धाराका नेताको रूपमा हामी थियौँ। म चौथो महाधिवेशन धाराको एउटा महामन्त्रीको रूपमा थिएँ भने एमालेको कमरेड मदन भण्डारी भर्खरै महामन्त्री महासचिव हुनुभएको थियो। र हामीले 46 सालको ऐतिहासिक जनआन्दोलनले जे सन्देश दियो, वामपन्थीहरू र नेपाली जनताले विचार मिल्नेहरूको बीचमा एकताको माग गरेका थिए। तर त्यो एकता को निम्ति नेतृत्वले पहल गर्न जरुरी थियो। त्यसकारण जेठ 3 गते भन्दा लगत्तै पछि हामीले कार्यक्रम बनाएका थियौँ। कमरेड मदन भण्डारी र म आफै एक दिन रातभरि बसेर के नेपाली कम्युनिस्ट आन्दोलनलाई यो 46 सालको ऐतिहासिक जनआन्दोलनको पृष्ठभूमिमा एकताबद्ध गर्न सम्भव छ भन्ने बारेमा बहस गर्ने भनेर कार्यक्रम तोकिएको थियो, तर दुर्भाग्य त्यो दिन आएन। त्यसकारण कहीँ न कहीँ एउटा जिम्मेवारी हाम्रो काँधमा छ भन्ने मलाई लाग्छ। त्यो अधुरो सपना पुरा गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यसकारण कमरेडहरू, हामी सबैले यो कुरालाई विचार गरेर सहकार्यबाट सुरु गरौँ। र मैले कहीँ पनि फेरि वामपन्थी मात्रैले सहकार्य गरे पुग्छ भनेको पनि छैन। पत्रकार साथीहरू, तपाईँहरू पनि भ्रममा नपर्नु होला। वामपन्थी मिलेपछि सबै पुग्छ पनि भनेको छैन मैले। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व र अधिकारका निम्ति, उनीहरूको पहिचानको निम्ति हामीले जो लडाइँ लड्यौँ र संविधान सभाबाट जुन संविधान बनायौँ त्यसका सहभागी सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुरालाई पनि हामीले त्यति नै जोड दिएका छौँ। र मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेस केन्द्रित दलहरू र अन्य दलहरू जो हिजो 7 राजनीतिक दलको रूपमा तत्कालीन नेकपा माओवादीसँग सहकार्य गरेर 12 बुँदे हुँदै हामी संविधान सभासम्म आएका थियौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतामाथि प्रहार हुँदै गरेको अहिलेको सन्दर्भमा ती सबै शक्तिहरू पनि कुनै न कुनै रूपमा कार्यगत एकतामा, मोर्चामा, सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। त्यसकारण वामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो, तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाइँ पनि सबै मिलेर नै जितेका हौँ। अहिले पनि यो माथि खतरा आइरहेको सन्दर्भमा हामी सबै मिल्नुपर्छ भन्ने कुरा म विशेष रूपले भन्न चाहन्छु। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यो ऐतिहासिक संवेदनशील घडीमा हामीले हिजोको विरासतलाई स्मरण गर्दै गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यति बेलाका 7 राजनीतिक दलहरूका नेताहरू सबैले खेलेको भूमिकालाई स्मरण गर्दै संविधानको रक्षा र यसका उपलब्धिहरूलाई जोगाउनको निम्ति हामी फेरि एकचोटि सँगै उभिनुपर्ने आवश्यकता छ। मैले यसो भन्दै गर्दा म हतारियो भनेर कसैले भन्छ भने त्यो सत्य होइन। म बिल्कुल हतारिएको छैन। तपाईहरुलाई म एउटा कुरा भनेर बिदा हुन चाहन्छु। हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले। यो त प्रकृतिको, समाजको र मानव विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन।
त्यसकारण परिस्थिति अनुसार आफ्नो विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ। त्यसको निम्ति अपिल गर्दै र कमरेड मदन भण्डारीबाट सिक्ने भनेको उहाँको सोच्ने तरिका के थियो, उहाँले नीति विचार योजना कार्यक्रमलाई कसरी प्रस्तुत गर्नुहुन्थ्यो, उहाँ पहिला पुष्पलालसँग हुँदा कस्तो हुनुहुन्थ्यो, कसरी सोच्नुहुन्थ्यो, पुष्पलाल समूहबाट यता कोकेमा आएपछि कस्तो सोच्नुभयो, महासचिव हुनु अगाडि कसरी सोच्नुहुन्थ्यो, महासचिव भएपछि कसरी सोच्नुभयो, यो कुरा बुझ्न जरुरी छ। उहाँले यो भन्नुभएको थियो, त्यसकारण यही हो भनेर घन्टी बजाउने जस्तो मात्रै नगरौँ। उहाँको सोच्ने तरिका।
गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारा वर्गको अगुवा दस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन। त्यसो हुनाले जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा होस्, जनताको पीड मार्काहरूलाई उजागर गर्ने कुरामा होस्, हामीले जनताको बीचमा पुग्नु पर्दछ र जनताका समस्यालाई उजागर गर्नुपर्छ। त्यसो निम्ति हामी कति सक्रिय हुन सकेका छौँ, जनताको माझमा कति गइरहेका छौँ, संसदमा कति आवाज उठाइरहेका छौँ, सडकमा कति हामी पुग्न सकेका छौँ, जनताको घर दैलोमा कति गइरहेका छौँ, यी प्रश्नहरू पनि हामीले आफैलाई सोध्नुपर्नेछ। कतै हामी प्रत्येकलाई आफ्नै चिन्ता त छैन। यो आत्मचिन्तनलाई, यो आत्मकेन्द्रित चिन्तनलाई जबसम्म हामी पराजित गर्दैनौँ, स्वार्थी मनोविज्ञानलाई जबसम्म हामी त्याग्दैनौँ, तबसम्म हाम्रा कुराहरू गफ गफाडीको गफ बाहेक अरू केही पनि हुँदैन। त्यसो हुनाले गफाडीको गफको कुनै अर्थ छैन। आजसम्म हामीले देख्दै आएका छौँ, इतिहासमा त्यस्तो अनेक घडीहरू आएका छन्, चुनौती देखेपछि खुट्टा कमाउने र मैदान छोडेर भाग्ने त्यस्तो पनि भएको छ। त्यसो हुनाले हामीले दृढताका साथ खुट्टा नकमाइकन सबै खालका चुनौतीहरूको सही पहिचान गरिकन त्यसको सामना गर्ने आँट राख्नुपर्छ र कार्यकर्ताहरूलाई पनि त्यही हिसाबले अघि बढ्नलाई प्रेरित गर्नुपर्छ। आज कमरेड मदन भण्डारीको 75औं जन्मदिन मनाइरहेको यो अवसरमा उहाँले गर्नुभएका एक एक योगदानहरूलाई जसरी तपाईँहरूले समेटेर विभिन्न दस्तावेजहरू प्रकाशित गर्नुभएको छ, म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हामीले अझै गहिरो गरी अध्ययन गर्नुपर्छ उहाँका विशेषताहरूको बारेमा, खुबी र क्षमताहरूको बारेमा, उहाँका असल पक्षहरूको बारेमा, उहाँले खेल्नुभएको भूमिकाको बारेमा, उहाँको योगदानको बारेमा। त्यसो हुनाले उहाँप्रति हामीले सम्मान व्यक्त गर्दाखेरि त्यो हामीले बुझ्नु पर्दछ, नेपाली कम्युनिस्ट आन्दोलनको सम्मान हो, नेपालको कम्युनिस्ट आन्दोलनको सम्मान हो। त्यस हुनाले अरूले सजिलै गरी भनेका होइनन्, कार्ल मार्क्स नेपालमा जिउँदैछ। मदन भण्डारी जस्तो व्यक्ति, अनेक खुबी र क्षमता भएको व्यक्ति हामीले गुमायौँ असामयिक हिसाबले, शङ्कास्पद, अत्यन्तै बडो जीप दुर्घटना भन्ने नाउँमा जुन षड्यन्त्रमूलक उहाँको हत्या भएको छ, त्यो अझै पनि खोजीको विषय बन्नुपर्दछ। यथार्थतालाई हामीले उजागर गर्न सक्नुपर्छ। त्यसो हुनाले पनि म आजको दिनमा यो फाउन्डेसनलाई म भन्न चाहन्छु, तपाईँले जसरी मदन भण्डारीको कमरेडको विरासतलाई जोगाउनका लागि सक्रियता देखाइरहनु भएको छ, अग्रसरता लिनुभएको छ, तपाईँहरूको यो अग्रसरता सक्रियता निरन्तर जारी रहोस्। नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्, नयाँ उचाइ हासिल गर्नका लागि कमी कमजोरीहरूलाई खोजोस्। सबभन्दा पहिलो कुरो भनेको त सहकार्य गर्ने नै हो। विषय मिलेको विषयमा मिलेर अगाडि बढ्ने हो र सँग विचार मिल्दै गयो भने मन मिल्दै गयो भने, भावना मिल्दै गएपछि एकताबद्ध हुने पनि हो। आज मिलेको छ, फेरि भोलि फेरि फुटेको छ, त्यो काम नहोस्। विगतमा पनि त्यस्तो भएको छ। मिल्ने कुरा मात्रै ठुलो कुरो होइन, बलियो एकता हुनुपर्छ, सिद्धान्तनिष्ठ एकता हुनुपर्छ, भावना पनि मिल्नुपर्छ, विधि पद्धतिमा पनि दह्रो हुनुपर्छ। तर हामी विधि पद्धतिमा कति दह्रो छौँ, सङ्गठनात्मक सिद्धान्तमा कति दह्रो छौँ, सङ्गठनको नियम कानुन कतिको पालना गर्छौँ, यी पनि प्रत्येकले आफूभित्र मम भन्दै खोज्नुपर्छ। त्यसो हुनाले म भन्न चाहन्छु, अहिले खुब चर्चामा आउने गरेको छ, कम्युनिस्ट पार्टी आजै मिले, भोलि नै मिल्यो, बिहानै मिल्यो, बेलुकै मिल्यो। यो प्रश्नको जवाब दिँदा त मेरो पनि दिमाग खराब भइसकेको छ। म त्यस्तो देखिरहेकै छैन। त्यसो हुनाले जसले जसले देख्नु भएको छ ठिकै छ, किनभने जसले देखेको छ उसैले अगाडि बढ्ने हो। जो अगाडि बढ्न सक्दैन त्यो छुट्छन्, केही फरक पर्दैन। तर अगाडि बढेर इतिहास बनाउन सक्नुपर्छ। जसरी विगतमा हामीले अगाडि बढेर इतिहास बनायौँ, अहिलेको युवा पुस्ता पनि अगाडि बढेर नयाँ इतिहास तपाईँहरू कायम गर्नुहोस्। त्यसो हुनाले नयाँ पुस्ताका व्यक्तिहरू जिम्मेवार भएर अगाडि बढ्नुहोस्। युवा पुस्ताको काँधमा ठुलो जिम्मेवारी आएको छ। तपाईँहरूले यो आन्दोलनको रक्षा गर्नुपर्छ, कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनुपर्छ र कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याएर लानका लागि राष्ट्र जनताको पहरेदारको रूपमा भूमिका खेल्नु पर्दछ। त्यस हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। आजको कार्यक्रममा पुरस्कृत हुनुभएका उहाँ महानुभावलाई पनि बडो मिठो उहाँले जसरी विचार व्यक्त गर्नुभएको छ, गहन अध्ययन अनुसन्धान गर्नुभएको छ। म राई कमरेड भन्ने हो कि के भन्ने हो थाहा भएन, उहाँलाई विशेष धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यदि आज हामीले यो समाजवादी क्रान्ति र रूपान्तरणको काममा ठिक ढङ्गले अगाडि बढ्यौँ, सही कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्न सक्यौँ र वैज्ञानिक समाजवादको लक्ष्य लिएर सारा कम्युनिस्टहरूलाई एक गर्न सक्यौँ भने बल्ल उहाँप्रतिको साँचो सम्मान हुन्छ। कमरेडहरू, साँचो सम्मान भनेको त्यो। हामी नयाँ जनवादी क्रान्तिका सिद्धान्तको रटना गरेर मात्र उहाँप्रति सम्मान गर्न सक्दैन। युग बदलिएको छ, क्रान्तिको स्वरूप बदलेको छ, नेपाली समाजका प्रधान अन्तर्विरोधदेखि अनेक अन्तर्विरोधहरू बदलिएका छन्, शक्ति सन्तुलनमा यत्रो ठुलो परिवर्तन भएको छ। अनि हामी पुराने कुराहरूमा अल्झेर बस्यौँ भने युग अगाडि बढ्छ, क्रान्ति अगाडि बढ्छ, बढ्दैन। त्यसो हुनाले हामी कमरेड मदन भण्डारीले दिएका सम्पूर्ण योगदानहरूलाई, उहाँले जीवनको अन्तिम बिन्दुसम्म साम्राज्यवादका विरुद्ध लड्नुभयो, अन्तिम बिन्दुसम्म। देशभक्तमा मलाई लाग्छ कमरेड मदन भण्डारी असाध्यै प्रखर देशभक्त हो। यदि संसदमा उहाँ नभएको भए त्यो टनकपुर भन्ने जुन कुरा सम्झौता गरिएको थियो त्यसमा त्यो गलत सम्झौता गर्नेहरूलाई घुँडा टेकाउनु सम्भव थिएन। 8-8 घन्टा संसदमा उभिएर हामीले सङ्घर्ष गरेका छौँ कमरेडहरू, मदन भण्डारी कमरेड सँगसँगै। त्योभन्दा अगाडिको म लामो इतिहासमा जान चाहन्न अहिले, किनभने समयको पाबन्दी देखिरहेको छु मैले। त्यसो हुनाले उहाँले जुन प्रकारको देशभक्तिको भावनालाई अगाडि ल्याउनु भएको थियो त्यही कुरालाई जारी गरेको भए हामी महाकाली सन्धि गर्ने थिएनौँ। हेर्नुहोस् के दियो महाकाली सन्धिले हामीलाई? शून्य, बदनाम बाहेक केही पनि दिएन। एमसिसी सम्झौताले हामीलाई के दियो? अब एसपिपी, अब बेल हेलिकप्टर आउँदैछ, हेर्नुहोस्। त्यस कारणले हामीले जहाँ जहाँ हिजो हिँड्दै गर्दाखेरि ठिक ठाउँमा पाइला टेकेन, त्यो कुराको बारेमा अत्यन्त शालीनतापूर्वक बिना उत्तेजना हामीले समीक्षा गर्नुपर्छ र त्यो समीक्षाबाट निस्कने निष्कर्ष चाहिँ हाम्रो निम्ति गाइडलाइन हुनेछ। कमरेडहरू, त्यो हिसाबले हामी नयाँ धरातलबाट अगाडि बढ्न जरुरी छ। आज देशको राष्ट्रियतामाथि खतरा बढ्दो छ। यो चुनावपछि बनेको सरकारले जुन प्रकारका नीति लिएर अगाडि बढिरहेको छ, यसले अगाडि सारेका नीति र कार्यक्रममा यो देशका किसानको हित एउटा पनि छैन, श्रमिकको हित झनै छैन। श्रमिकहरूको त ट्रेड युनियन अधिकार समेत यसले प्रतिबन्ध गर्दैछ, स्ववियुका अधिकारहरूमाथि प्रतिबन्ध गरिरहेको छ। निजी पत्रकार क्षेत्रलाई, पत्रकारहरूलाई दिन पर्ने जुन चाहिँ नि सहुलियत सुविधा विज्ञापन हो, त्यसलाई समेत रोक्दैछ। अब झन्डै 3-3.5 लाख पत्रकार पत्रकारिताभित्र गर्ने हाम्रा श्रमजीवी पत्रकारहरू अब रोजगारीविहीन बन्दैछ। अनि सुकुम्बासीको नाममा जुन प्रकारको डोजर आतङ्क समाजमा सिर्जना गरिएको छ, सुकुम्बासी समस्या त्यसरी समाधान गरिँदैन। क्रान्तिकारी भूमि सुधार बिना वास्तविक भूमिहीन गरिब किसानको समस्या समाधान हुँदैन। हेर्नुहोस्, हामीले धेरै लामो कालसम्म यही कुराहरू जनतालाई भनिरह्यौँ, त्यो समस्या अहिले समाधान हुनेवाला छैन। र अहिलेको नीति कार्यक्रमले नितान्त माथिल्लो वर्गको हितलाई मात्र प्रतिनिधित्व गरिरहेको छ। आम श्रमजीवी जनता, चाहे मजदुर, चाहे किसान, चाहे निम्न मध्यम वर्गका जनता हुन्, कसैको पनि हित छैन। अनि बजेट आयो, ल हेर्नुहोस् त, यो बजेट भनेको नितान्त त्यो माथिल्लो वर्गको हितको लागि मात्रै छ। अहिले सरकार अरबपति र करोडपतिहरूको छ। ल यिनीहरूलाई ल्याउने भनेको त्यही 23 र 24 गतेका घटनाहरू हुन्। 23 र 24 गतेको घटना नेपालको कुनै जनआन्दोलन होइन, त्यो षड्यन्त्र हो, नेपाली जनतामाथि गरिएको षड्यन्त्र। 23 गते केही भोला भाला हाम्रा जेनजी भाइ बहिनीहरूलाई सडकमा उतारियो। सायद भाइ बहिनीहरूले थाहै पाएनन् किन उतारियो भन्ने कुरा। तर उनीहरूलाई जब एभरेस्ट होटलदेखि उतातिर लगेपछि टिओबीले कब्जा गर्यो, सन्डा मुसुन्डाहरूले कब्जा गरे, अनि त्यो जमातलाई चाहिँ संसदमाथि हमला गर्ने बनाइयो, हिंस्रकता फैलाइयो। स्वाभाविक रूपले त्यहाँ बडो ठुलो हत्याहरू भए, 19 जना युवाहरूको हत्या भयो। अब त्यसलाई बहाना बनाएर 24 गते हाम्रो देशमा जे भयो त्यो महाविध्वंस हो। हेर्नुहोस्, हाम्रो देशको इतिहासमा यस्तो विध्वंस भएको छैन। हेर्नुहोस्, धेरै काल अनेक क्षेत्र क्षेत्रहरूमा ठुल्ठुला विध्वंसहरू भए, तर यस्तो विध्वंस कहिले पनि भएको थिएन। यो विध्वंसको रचना नेपाली जनताले गरेको होइन, यो विभिन्न किसिमका देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र हो। त्यो षड्यन्त्रको आधारमा देशलाई नै जलाउन खोजियो। म त के भन्छु भने जेनजी भाइ बहिनीहरू हो, त्यो 24 गतेको आगोले तपाईँहरूको भविष्य जलाएको छ, तपाईँहरूको भविष्य जल्यो। त्यही कतिपय मान्छेले हामीले गर्यौँ भन्नुभयो होला, तर आफ्नै भविष्य जलेको छ। त्यसो हुनाले अब यो देशमा जुन प्रकारका गतिविधिहरू अहिले भइरहेका छन्, राष्ट्रियतामाथि बढ्दो खतरा छ, जनजीविकामाथि बढ्दो खतरा छ, जनताका हक अधिकारहरूमाथि निरन्तर हमला भइरहेको छ। यस्तो अवस्थामा आम अनि महँगी बढ्दो छ। 40 अरबको ऋण त केही हप्तामै ल्याइयो। अब त्यो ऋणले यहाँ इन्फ्लेसन बढाउँछ बढाउँछ, मुद्रास्फीति बढ्छ, मुद्रास्फीति बढ्ने बित्तिकै हाम्रो मुद्राको मूल्य घट्छ अनि जनताको क्रय शक्ति पनि घट्छ र देश झन् बढी आर्थिक रूपले सङ्कटग्रस्त बन्दै जान्छ। त्यही कारणले अहिले वर्ग सङ्घर्षका झिल्काहरू देखा पर्न थालेका छन्। ती वर्ग सङ्घर्षका झिल्काहरूलाई हामी वामपन्थीहरूले बडो गहिरो गरी देख्न सक्नुपर्छ र त्यो वर्ग सङ्घर्षलाई साँच्चै सही दिशामा दिन, त्यसलाई वैज्ञानिक समाजवादको दिशातर्फ सम्पूर्ण जनताको शक्तिलाई निर्देशित गर्नको निम्ति अब वामपन्थीहरूले हात मिलाउनुको विकल्प छैन। हामीहरू हात मिलाउँ, मन पनि मिलाउँ, दृष्टिकोण पनि मिलाउँ। हामीसँग भिन्नताहरू छन्, बहस गरौँ, के कुरा सही हो के कुरा गलत हो हामी बहस गर्न तयार हौँ। मैत्रीपूर्ण ढङ्गले बहस गरौँ। एकले अर्कालाई गाली होइन, एउटाको नाम सुन्दा अर्काले कुल्ला गर्नुपर्ने स्थिति समेत चर्चा भयो। हेर्नुहोस् कस्तो लाजमर्दो कुरा। हामीले यो इतिहासलाई यही आजको दिनबाट अन्त्य गरौँ र नयाँ ढङ्गले साझा सवालमा कमसेकम पनि साझा सवालमा एकता गर्ने र क्रमिक रूपले एउटा देशमा एउटै कम्युनिस्ट पार्टी हुन्छ। हेर्नुहोस्, एउटै कार्यदिशाले मात्र यो देश मुक्त हुन्छ, हजारौँ कार्यदिशाबाट यो देश मुक्त हुँदैन। यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यसो हुनाले बिस्तारी बिस्तारी यसमा हतारिहाल्नुपर्ने केही कुरा छैन, तर हामीले कार्यदिशा के हो, नीति के हो, सिद्धान्त के हो, अहिलेको अवस्थाको प्रधान अनुरोध के हो, हाम्रो प्रधान निशाना कुन चाहिँ हो र अहिले हामीले अगाडि सार्नुपर्ने कार्यनीति कार्यदिशा के हो, यी चिजहरूलाई हामीले निर्क्योल गरेर कम्युनिस्ट आन्दोलनलाई समेत एकीकरणको दिशातर्फ लाने अब हामी सङ्कल्प गरौँ। त्यो सङ्कल्प पुरा हुनुभन्दा अगाडि हामी त्योभन्दा अगाडिको अवधिसम्म कार्यगत एकता गरेर यो देशलाई अगाडि बढाउँ। आज यो देशमा जुन खालका चुनौतीहरू खडा भएका छन्, राजनीतिक चुनौतीदेखि लिएर यो देशको अस्तित्वमाथि खतरा आइरहेको छ, गणतन्त्रमाथि खतरा आइरहेको छ, अहिलेको संविधानमाथि खतरा आइरहेको छ। त्यसो हुनाले संविधान एउटा लचिलो डाइनामिक पक्कै पनि दस्तावेज हो, त्यसलाई परिष्कृत परिमार्जित गर्नुपर्छ, तर बाँदरको हातमा नरिवल बन्न दिनु हुँदैन। संविधानलाई हामीले संशोधन गर्नु पर्यो भने पनि त्यही स्ट्यान्डर्डका आधारमा, त्यही मेकानिजमका आधारमा हामीले गर्नुपर्ने हुन्छ। अनाडीहरूबाट संविधान संशोधन गरिँदैन। त्यसो हुनाले म अन्त्यमा के भन्न चाहन्छु भने देश सङ्कटतर्फ जाँदैछ, सङ्कट गहिरिँदैछ। त्यसो हुनाले यो सङ्कटबाट राष्ट्रलाई मुक्त गर्ने वास्तविक देशभक्त शक्ति वामपन्थी शक्ति नै हो। विगतका सारा कमजोरीहरूबाट मुक्त भएर देशको राष्ट्रियतालाई जोगाउन र समाजवादको दिशातर्फ अगाडि बढ्न, वैज्ञानिक समाजवाद प्राप्त गर्न विगतका सारा हाम्रा जुन जुन विजडमहरू, त्यो विजडमहरूलाई हामी एकत्रित गरौँ। कमरेड मदन भण्डारीले अगाडि सार्नुभएका विजडमहरूलाई पनि आजको यो वैज्ञानिक समाजवाद प्राप्त गर्ने दिशामा हामी त्यसको एउटा अङ्ग बनाएर अगाडि बढौँ। म यति नै भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम।
धन्यवाद झलनाथ खनालज्यूलाई। विचार प्रस्तुतिकै क्रमलाई अगाडि बढाउने सन्दर्भमा अब नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री श्री माधव कुमार नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मदन भण्डारी फाउन्डेसनद्वारा आयोजना गरिएको आजको यो नेपालको कम्युनिस्ट आन्दोलन।
संयोजक श्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका सहसंयोजक श्री माधव कुमार नेपाल, नेकपाका वरिष्ठ नेता श्री झलनाथ खनाल, यहाँ उपस्थित हुनुभएका पूर्व मन्त्रीहरू, माननीयहरू, विभिन्न राजनीतिक दलका नेताहरू, सञ्चारकर्मीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचारगोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2022 82 हस्तान्तरण समारोह आयोजना गरेकोमा म मदन भण्डारी फाउन्डेसनलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। आजको यस महत्त्वपूर्ण कार्यक्रमका अवसरमा म नेपाली कम्युनिस्ट आन्दोलनका विशिष्ट चिन्तक, दूरदर्शी नेता, नेपाल रत्नद्वारा विभूषित जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जननेता मदन भण्डारीको हिरक जयन्तीको अवसरमा उहाँद्वारा प्रतिपादित सिद्धान्त जनताको बहुदलीय जनवादका विभिन्न आयामलाई नवयुवा, युवा, विद्यार्थी, श्रमजीवी समुदाय तथा आम जनताको बीचमा पुर्याउन गोष्ठी, कार्यशाला, छलफल तथा अन्तर्क्रिया लगायतका रचनात्मक क्रियाकलापहरू वर्षैभरि आयोजना गर्ने मदन भण्डारी फाउन्डेसनको उद्देश्य रहेको थाहा पाउँदा मलाई असाध्यै खुसी लागेको छ। मलाई विश्वास छ, सदाझैँ मदन भण्डारी फाउन्डेसनको यस सिर्जनात्मक कार्यमा सम्बन्धित सबै पक्षको महत्त्वपूर्ण सहयोग प्राप्त हुने नै छ। जननेता मदन भण्डारीको हिरक जयन्तीका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलनका शीर्षस्थ नेताहरूलाई आज एकै मञ्चमा आमन्त्रण गरी उहाँद्वारा अघि सारिएको विचार तथा नेपालको कम्युनिस्ट आन्दोलनका विविध आयामका बारेमा विचार गोष्ठीको आयोजना गर्नु अत्यन्तै सान्दर्भिक र समयोचित हो भन्ने मलाई लागेको छ। यस्ता विमर्शहरूले जननेता मदन भण्डारीका विचार, दृष्टिकोण र योगदानलाई थप उजागर गर्ने मात्र होइन, नेपालमा कम्युनिस्ट आन्दोलनले तय गरेको ऐतिहासिक यात्राको वस्तुगत समीक्षा गर्दै वर्तमान चुनौती र राष्ट्रिय आवश्यकता अनुरूप साझा सोच र जिम्मेवारी बोधको विकास गर्न पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। सन् 1990 को दशकमा विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको, सोभियत सङ्घ विघटन भएको, पूर्वी युरोपका समाजवादी व्यवस्थाहरू धराशायी भएका र समाजवादको भविष्यबारे गम्भीर प्रश्न उठिरहेका बेला विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता देखा परेको थियो। त्यही ऐतिहासिक पृष्ठभूमिमा जननेता मदन भण्डारीले नेपालको विशिष्ट सामाजिक, राजनीतिक र सांस्कृतिक यथार्थका आधारमा जनताको बहुदलीय जनवादको अवधारणा प्रस्तुत गर्नुभयो। त्यो अवधारणा तत्कालीन सङ्कटको उत्तर मात्र थिएन, त्यो नेपालको आफ्नै वस्तुगत यथार्थबाट विकसित भएको मौलिक वैचारिक प्रस्ताव थियो। कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने जननेता मदन भण्डारीको उक्त ऐतिहासिक प्रस्तावले कम्युनिस्ट पार्टीलाई जनताबीच स्थापित गर्न, जनविश्वास आर्जन गर्न तथा लोकप्रिय राजनीतिक शक्तिका रूपमा विकसित गर्न निर्णायक भूमिका खेलेको थियो। उहाँद्वारा नेकपा एमालेको ऐतिहासिक पाँचौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गरिएको जनताको बहुदलीय जनवादको कार्यक्रम पारित भएपछि नेपालको कम्युनिस्ट आन्दोलनले आफ्नै मौलिक वैचारिक आधारमा सामाजिक आर्थिक रूपान्तरणको स्पष्ट, व्यवस्थित र दूरदर्शी मार्गदर्शन प्राप्त गरेको थियो। यसरी जनताको बहुदलीय जनवादले कम्युनिस्टहरू लोकतन्त्र विरोधी र अधिनायकवादी हुन्छन् भन्ने पुँजीवादी शक्तिहरूद्वारा लामो समयदेखि प्रचारित आरोपलाई व्यवहारमै खारेज गरिदियो।
बहुदलीय प्रतिस्पर्धा, मानव अधिकार, अभिव्यक्ति स्वतन्त्रता, आवधिक निर्वाचन तथा जनताको सार्वभौम अधिकारलाई स्वीकार गर्दै समाजवादी परिवर्तनको मार्ग खोज्न सकिन्छ भन्ने मान्यतालाई यसले स्थापित गर्यो। यही सैद्धान्तिक र वैचारिक स्पष्टताले नेपाली कम्युनिस्ट आन्दोलनलाई जनविश्वास प्राप्त गर्न मद्दत गर्यो र कम्युनिस्ट शक्तिहरूलाई देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित गरायो। आज नेपालको कम्युनिस्ट आन्दोलन नयाँ अवसर र चुनौतीहरूको सङ्घारमा उभिएको छ। जनताबाट निरन्तर विश्वास, माया र समर्थन प्राप्त गर्न सफल भएको यस आन्दोलनलाई अझ प्रभावकारी, जनमुखी र समय सापेक्ष बनाउँदै जनतासँगको सम्बन्धलाई थप सुदृढ गर्ने विषय आज गम्भीर समीक्षा र आत्ममन्थनको विषय बन्न पुगेको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको छ। यस सन्देशलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक छ। तर कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्नु उचित हुँदैन। राजनीतिक आन्दोलनहरूको मूल्याङ्कन दीर्घकालीन ऐतिहासिक विकासक्रम, जनविश्वास, वैचारिक क्षमता र समाज रूपान्तरणमा पुर्याएको योगदानका आधारमा गरिन्छ, कुनै एक निर्वाचनको परिणामका आधारमा मात्र होइन। तथापि जनताले व्यक्त गरेका अपेक्षा र सन्देशहरूलाई रचनात्मक रूपमा आत्मसात गर्नु आजको आवश्यकता हो। बदलिँदो पुस्ता, रूपान्तरण हुँदै गएको सामाजिक संरचना, प्रविधिको तीव्र विकास, युवा पुस्तामा नयाँ आकाङ्क्षा तथा विश्वव्यापी परिवर्तनका सन्दर्भमा कम्युनिस्ट आन्दोलनले आफ्ना मूल आदर्श र सिद्धान्तलाई अक्षुण्ण राख्दै समय अनुकूल नीति, कार्यशैली र सङ्गठनात्मक अभ्यासलाई निरन्तर परिष्कृत गर्नुपर्ने आवश्यकता अझ स्पष्ट रूपमा महसुस भएको छ। यही आत्मसमीक्षा, रचनात्मक पुनरावलोकन, नवप्रयोग र जनतासँगको जीवन्त सम्बन्ध मार्फत आन्दोलनले आफ्नो सान्दर्भिकता, प्रभावकारिता र भविष्यप्रतिको विश्वासलाई अझ सुदृढ बनाउन सक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको समीक्षा गर्दै मदन भण्डारीले भन्नुभएको थियो, रचनात्मकताको अभाव नै कम्युनिस्ट आन्दोलनको मूल समस्या हो। आज आन्दोलनले सामना गरिरहेका चुनौतीहरूलाई हेर्दा उहाँको यो निष्कर्ष अझ सान्दर्भिक भएको अनुभव हुन्छ। बदलिँदो जनआकाङ्क्षा र राष्ट्रिय आवश्यकता अनुरूप नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीमा अपेक्षित सृजनशीलता र रूपान्तरण ल्याउन नसक्दा जनविश्वासमा कमी आएको यथार्थलाई हामीले गम्भीरताका साथ आत्मसात गर्न आवश्यक छ। जनताको विश्वास पुनः आर्जन गर्ने आधार सिद्धान्तको यान्त्रिक पुनरावृत्तिमा होइन, समय अनुकूल, उत्तरदायी र परिणाममुखी राजनीतिक अभ्यासको विकासमा निहित हुन्छ। अब विगतको उपलब्धिको स्मरण मात्र पर्याप्त हुँदैन। वर्तमानका जटिल प्रश्नहरूको विश्वसनीय उत्तर दिन सक्ने वैचारिक क्षमता र राजनीतिक सृजनशीलता आवश्यक छ। युवा पुस्ताका आकाङ्क्षा, डिजिटल युगका चुनौती, गुणस्तरीय शिक्षा, रोजगारी, स्वास्थ्य, सामाजिक न्याय, सुशासन, उत्पादनमुखी अर्थतन्त्र तथा राष्ट्रिय आत्मनिर्भरताका विषयमा समय अनुकूल नयाँ दृष्टिकोण विकास गरी त्यसको व्यावहारिक कार्यान्वयन गर्न सक्दा नै कम्युनिस्ट आन्दोलनलाई सुदृढ र लोकप्रिय बनाउन सकिन्छ। जनताद्वारा निर्वाचित संविधान सभाबाट निर्मित नेपालको संविधान 2072 विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलन, राजनीतिक सङ्घर्ष तथा नेपाली जनताको लामो त्याग र बलिदानको साझा उपलब्धि हो। तथापि संविधान कुनै जड दस्तावेज होइन। त्यसैले यसको मूलभूत मूल्य, मान्यता र अन्तर्वस्तुलाई अक्षुण्ण राख्दै समयको आवश्यकता तथा कार्यान्वयनबाट प्राप्त।